Priti Kulung Rai happens to be our next guest.
Thank you ma'am.
Priti एकदम धेरै थाकेर आएको हो, दिनभरि चाहिँ फुटबल खेलेर खेलेर अब बल्ल इन्टरभ्यू दिन जानु पर्यो भनेर आयो र?
होइन, छैन, होइन होइन होइन।
होइन है। सो पहिला प्रीतिसँगै कुराकानी गर्न मन लाग्यो मलाई, होइन? कस्तो हुन्छ एउटा फुटबलरको एभ्री डे लाइफ?
अब बिहान अब अरूहरूको चाहिँ अब के कस्तो हुन्छ थाहा भएन। अब म चाहिँ बिहान उठ्छु, 6 to 6:30मा उठ्छु। अनि उठेर अब ब्रेकफास्ट आफै प्रिपेयर गर्छु।
के के हुन्छ फुटबलर्सले खाने ब्रेकफास्ट?
अब त्यही हो, अन्डा, ब्रेड, पिनट बटर अनि ओट्सहरू।
एकदम हेल्थी।
हजुर।
त्यसपछि?
अनि ब्रेकफास्ट खान्छु। ब्रेकफास्ट खाएपछि अब रेडी भएर अब आफ्नो बिहानको ट्रेनिङ छ भने चाहिँ ब्रेकफास्ट गरेर चाहिँ अब ट्रेनिङ जान्छु। अनि अब ट्रेनिङ गऱ्यो, 2.5 घन्टा 3 घन्टाको ट्रेनिङ हुन्छ। अनि ट्रेनिङ सक्छु। अनि ट्रेनिङ सकेर चाहिँ अब त्यही अलिअलि खान्छु।
हजुर।
अनि खाएपछि चाहिँ म आफ्नो कन्डिसनिङ र स्ट्रेन्थिङमा जान्छु। नाडा पर्फर्मेन्स एन्ड रिहेबिलिटेसन सेन्टर भन्ने छ, जुन चाहिँ विक्रान्त दाईले चाहिँ चलाउनुहुन्छ। त्यहाँ चाहिँ अब स्ट्रेन्थिङ र कन्डिसनिङ गरेर चाहिँ म घर जान्छु।
भनेको आफ्नो शरीरलाई अलिकति तागतिलो बनाउने भन्ने बुझ्ने नि त हामीले।
हजुर हजुर, स्ट्रेन्थिङ, हजुर हजुर हजुर, स्ट्रेन्थिङ र कन्डिसनिङ गरेर चाहिँ म घर जान्छु। अनि खाना खान्छु अनि रेस्ट गर्छु।
अहिलेको खालि फोकस चाहिँ स्पोर्ट्समै देख्यो प्रीतिको।
हजुर।
प्रीतिको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बुवा, मम्मी अनि म, दुईजना भाइ।
हो, अब त्यो हुर्काइको दुईजना भाइ एउटा तपाईँ होइन?
हजुर
सो तपाईँलाई हुर्काइको क्रममा छोरी त छोरी होस् भनेर हुर्काइयो कि त छोरा होस् भनेर हुर्काइयो कि अथवा त एउटा नर्मल चाहिँ बच्चा होस्, जे मन लाग्छ त्यो गर भनेर हुर्काउनु भयो?
हजुर। अब मलाई चाहिँ त्यस्तो अब सानैदेखि नै दुईजना भाइ अनि म, तर सानो हुँदादेखि चाहिँ अब मामाको छोराहरू पनि हामीसँगै बस्ने गर्नुहुन्थ्यो। त्यसले चाहिँ अब हामी पाँचजना हुन्थ्यौँ। अब पाँचजनामा अब चारजना छोरै छोरा अनि म छोरी। तर कहिले पनि त्यस्तो ट्रिट भएन कि म छोरी अनि उनीहरू छोरा, त्यस्तो कहिले पनि ट्रिट भएन क्या। अनि कस्तो हुन्छ भने अब सबै अब छोरा मान्छे छोरा मान्छेसँग बसेपछि म पनि फेरि त्यस्तै भयो क्या।
इन्फ्लुएन्सले त्यस्तै हुनुभयो।
हजुर, त्यस्तै अब बच्चादेखि अहिलेसम्म एकचोटि पनि त्यो हुन्छ नि गुडिया खेल्ने, त्यो भाँडाकुटी खेल्ने के के हुन्छ नि त्यो अहिलेसम्म पनि खेलेको छैन सानोदेखि क्या।
ओके। यो केटी मान्छेको लागि बनेको खेल्ने कुरा भनेर भने खेल्ने कुराहरू खेलेको छैन तपाईँले?
अह, थाहा पनि छैन। पछि जब अब स्कुलमा पछि पछि अब साथीहरूले त्यो खेल्यो, त्यो भन्थ्यो, क्लासतिर देखाउँथ्यो नि, अचम्म लाग्थ्यो क्या। अब के खेल्या, अब के खेलेको भन्थ्यो क्या, यस्तो पनि खेल्छ भन्थ्यो।
हजुर हजुर।
मलाई थाहा थिएन क्या अब। अनि म चाहिँ अब जस त्यो सानैदेखि त्यही वातावरणमा हुर्केर चाहिँ अब मलाई थाहा नै भएन क्या। अब जस्तै अब जस त्यो कुरा चाहिँ अब नेचुरल लाग्यो क्या मलाई। अब जुन फ्लोमा गइरहेको थियो, जुन के भन्छ अब प्यारेन्ट्सहरूले मलाई जुन तरिकाले रेज गरिरहनु भएको थियो, त्यो चाहिँ अब भाइहरू बराबरै थियो, दाइहरू बराबर नै थियो नि त। त्यही भएर चाहिँ अब मैले कहिले पनि सोचिनँ कि म छोरी हो, मेरो यो ड्युटी हो, यिनीहरू छोरा हो, यिनीहरूको यो हुन्छ, त्यस्तो कहिले पनि भएन। त्यही भएर चाहिँ अब जुन किसिमले म हुर्केँ राम्रै भयो जस्तो लाग्छ मलाई अहिले आएर।
भनेपछि तपाईँको हुर्काइको क्रममा एउटा कुरा हामीले बिर्सिन नहुने कुरा के छ भने महिला महिला मात्र भएर हुर्किनु पनि सक्दैन, पुरुष पुरुष मात्र भएर।